दर्शकवृन्द हेर्नुहोस् त, यो देवचुली नगरपालिकाको दृश्य तपाईँहरू बीच मैले देखाइरहेको छु। देख्न सक्नुहुन्छ रास्वपाका उपसभापति स्वर्णिम वाग्ले यतिखेर देवचुली आइसक्नु भएको छ। यहाँ हजारौं जनताले उहाँलाई स्वागत गरेका छन्। रास्वपाको उपसभापति स्वर्णिम वाग्ले, त्यस्तै गरी केन्द्रीय सदस्य राजन गौतम लगायतको टोली यतिखेर स्वर्णिम वाग्ले सहित यो देवचुली बजारमा यतिखेर यो सडकको पिठीमा हिँडिराख्नु भएको छ। जनताको माया रास्वपालाई। वाग्लेलाई स्वागतको लागि बसेका देवचुलीका नागरिकहरू यतिखेर सडकमा उत्रिएका छन्। देख्न सक्नुहुन्छ उहाँलाई स्वागतको लागि यतिखेर छाता ओढेर यो गर्मी याममा पनि छाता ओढेर आउनु भएको छ।
म उम्मेदवार बने पनि नबने पनि यो निर्वाचन क्षेत्रबाट घन्टी त बजाउने हो नै हो। जो आए पनि मभन्दा कमजोरलाई यो निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न दिँदिनँ, तर मभन्दा राम्रो व्यक्ति आयो भने, स्वर्णिम वाग्ले जस्तो विश्वले चिनेको एउटा प्रख्यात व्यक्तित्व आयो भने म हाँसी हाँसी यो क्षेत्रको निर्वाचन क्षेत्रको उम्मेदवार छोड्नेछु।
म के भन्दा परिवर्तनको वाहक हो म नेपाली काङ्ग्रेस। म परिवर्तनको वाहक, म परिवर्तन चाहन्छु देशमा। सुशासन र भ्रष्टाचार, सुशासन चाहियो, भ्रष्टाचार मुक्त हुनु पर्यो भन्ने कुरा मेरो लडाइँ यति हो सर। मिडियामा पनि भन्नुहोस्, सुशासन कायम हुनु पर्यो, देशमा विकास हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, जनतालाई सुख र सुविधा हुनु पर्यो। कुनै पर राष्ट्रनीति विदेशीहरूसित झुक्ने भएन हाम्रो देश नेपाल। त्यसको लागि हाम्रा अग्रज अब विश्वकै अब नामी चाहिँ हाम्रो नेताहरू हुनुहुन्छ, उहाँ हिजो पनि मेरो नेता अब आज पनि हुनुहुन्छ।
सबै घन्टीमय बनोस्, देशको युवा आउनुपर्छ, युवाहरूले दोष नपाउनुपर्छ। र यो हामी चाहिँ के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो हामीहरूको आशाको एउटा दीपक बनेर आएको छ। यो सधैँभरि दियो बनोस्, घन्टी बजिराखोस् जताततै।
रविलाई के भन्नुहुन्छ अन्तिममा?
रविलाई त रवि छुट्नै पर्छ, रवि निर्दोष छन्, रवि छुट्नै पर्छ।
हामीले निकाल्छौँ अब रविलाई, हामीले निकाल्छौँ।
रवि निस्कनै पर्छ, रवि निर्दोष छन्, रवि छुट्नै पर्छ।
हामीले एक एक रुपियाँ जम्मा गरेर रविलाई निकाल्छौँ।
जसले राजनीति गरे, जसले राजनीति नामको झन्डा बोके, जसले राजनीति नामको कपडा लगाए, तिनीहरूले राजनीति गरेनन्, लाजनीति गरे। त्यो कारणले गर्दा जनताहरूको मनमा राजनीतिप्रति वितृष्णा भएको छ। वास्तवमा राजनीति गलत चिज होइन साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीति सही चिज हो। यो देशलाई समृद्धि बनाउन, यो देशलाई विकासमा लैजानको लागि र यो देशलाई छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय स्तरमा फड्को मार्नको लागि राजनीति महत्त्वपूर्ण चिज हुन्छ। तर यहाँ राजनीतिको नाममा पटक पटक आफ्नो स्वार्थ पुरा गर्न हाम्रा नेताहरू तल्लीन भए।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
ढकालज्यू, तुलसी गैरेज्यू, पार्वती भण्डारीज्यू देवचुली 10, एम बहादुर ढकाल देवचुली 15, चुडामणि अर्याल देवचुली 15, मनुपा राणा मगर देवचुली 15, देवीलाल राणाभाट देवचुली 15, प्रेम माया पौडेल देवचुली 15, ग्यारेज लाल तिमल सेना देवचुली 15, देवी प्रसाद आचार्य देवचुली 15, शङ्कर अर्याल देवचुली 15, हेमा श्रेष्ठ देवचुली 10, सरस्वती खनाल देवचुली 10, निरु छेत्री देवचुली 15, टकबहादुर खड्का काउसती 8, कृष्णबहादुर खड्का काउसती 8, परमानन्द आचार्य देवचुली 15, लीलादेवी भूषाल देवचुली 15, जागेश्वर नेउपाने देवचुली 15, ए देवचुली 14। उहाँहरू सबैलाई यस पार्टीमा हार्दिक स्वागत गर्दै आउने दिनहरूमा हामी सँगसँगै अगाडि बढ्नेछौँ भन्ने बाचा गर्दै यहाँहरूको साथ सहयोग प्राप्त हुनेछ भन्ने आशा गर्दै।
गर्नुभयो हैन, के भन्न चाहनुहुन्छ?
हजुर,
के भन्न चाहनुहुन्छ? आज डाक्टर स्वर्णिम वाग्लेले भित्राउनु भएको छ आफ्नो पार्टीमा, के भन्न चाहनुहुन्छ?
सबै घन्टीमय बनोस्, देशको युवा आउनुपर्छ, युवाहरूले दोष नपाउनुपर्छ। र यो हामी चाहिँ के भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो हामीहरूको आशाको एउटा दीपक बनेर आएको छ। यो सधैँभरि दियो बनोस्, घन्टी बजिराखोस् जताततै।
रविलाई के भन्नुहुन्छ अन्तिममा?
रविलाई त रवि छुट्नै पर्छ, रवि निर्दोष छन्, रवि छुट्नै पर्छ भन्छु मैले।
हामीले निकाल्छौँ, अब रविलाई हामीले निकाल्छौँ, हामीले एक एक रुपियाँ जम्मा गरेर पनि रविलाई निकाल्छौँ।
रवि निस्कनै पर्छ, रवि निर्दोष छन्, रवि छुट्नै पर्छ। यसरी बार बार उसलाई बिना गल्तीमा दोष दिएर, बिना गल्तीमा आरोप लगाएर अल्झाउन र बिल्झाउन पाइँदैन, किनकि रविले केही गर्छ, यसले हाम्रा खुट्टा तान्छ भनेर रविलाई थुनिएको हो।
त्यसै गरी देवचुली 15बाट पञ्चनाथ पौडेल
आफ्नालाई जोगाउने काम भएछ, अरू रविलाई फसाउने काम भयो, त्यो नहोस् होइन।
उहाँलाई
यो रविले खान्छन् भने, दोषी छन् भने रवि उम्किन हुँदैन, रविलाई थुनेर केही हुँदैन, सजाय पाउनुपर्छ।
अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी देवचुली 10बाट जमुना अर्याल, देवचुली 10बाट टुका गैरे,
तर बिना दोषमा सजाय दिनु गलत हो। अरू चाहिँ संसदमा कति हुन्छ हामीले देखेका छौँ नि त, हामीले देखेका छौँ।
देवचुली 10 मनरूपा राणाबाट, देवचुली 13बाट दुर्गा प्रसाद पाण्डे, सुनिल।
तर चाहिँ निष्पक्ष छानबिन गरेर दोषीले सजाय पाओस्, निर्दोष निस्कियोस् है। हस्।
अहिलेको नेता
पार्टी चाहिँ अब के भन्दाखेरि हामी गइसकेपछि पार्टी मैले के भन्दा म जाँदा अनि बृहत रूपमा चाहिँ पत्रकार सम्मेलन गर्दै अनि 200-400जना साथीहरू जम्मा गरेर चोकमा के चोकमा दलदल चोक हुन्छ कि परिवर्तन चोक त्यस्तो भन्दै जाने।
फेरि गर्ने, मै आउँछु ल।
त्यसै गरी देवचुली 14बाट लोकेश राणाबाट र अन्जु राणाबाट
साथीहरूले हतार गर्नु होइन, म तपाईँको नेतृत्वमा
फेरि गर्ने नि त अब।
कृपया उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
हजुरलाई मैले भनेको थिएँ नि, म के भन्दा परिवर्तनको वाहक हो। म नेपाली काङ्ग्रेस, म परिवर्तनको वाहक, म परिवर्तन चाहन्छु देशमा। सुशासन र भ्रष्टाचार, सुशासन चाहियो, भ्रष्टाचार मुक्त हुनु पर्यो भन्ने कुरा मेरो लडाइँ यति हो सर। मिडियामा पनि भन्नुहोस्, सुशासन कायम हुनु पर्यो, देशमा विकास हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, जनतालाई सुख र सुविधा हुनु पर्यो। कुनै पर राष्ट्रनीति विदेशीहरूसित झुक्ने भएन हाम्रो देश नेपाल। त्यसको लागि हाम्रा अग्रज अब विश्वकै अब नामी चाहिँ हाम्रो नेताहरू हुनुहुन्छ। उहाँ हिजो पनि मेरो नेता, अब आज पनि हुनुहुन्छ।
ल ताली एकपटक।
त्यसै गरी गौरेश्वर नेउपानेज्यू, उहाँलाई पनि म स्टेजमा।
लोकनाथ आचार्यज्यू, त्यसै गरी थानलाल उपाध्यायज्यू, नारायण महतोज्यू, विष्णुमाया श्रेष्ठज्यू, राधिका श्रेष्ठज्यू, वीरबहादुर छेत्रीज्यू, शेषकान्त खनालज्यू, मोतीलाल रिजालज्यू, सीता काफ्लेज्यू, विष्णु रिजालज्यू, बुद्धिमाया रिजालज्यू, नन्दकली खनालज्यू, त्यसै गरी दीपक सापकोटाज्यू, सबै काउसती 11बाट चाहिँ विभिन्न पार्टीहरू छोडेर हाम्रो प्यारो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्नुभएको छ। नन्दकली खनालज्यू, दीपक सापकोटा, समीर घिमिरे, रिता खनाल, मणिलाल थानेज्यू, पदमकली थापाज्यू, विनिशा रिजालज्यू, पदमा रिजालज्यू, सीमादेवी पराजुलीज्यू, सुमिता नेपालीज्यू, देवी प्रसाद रिजालज्यू र पार्वती रिजाल गरेर 27 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। सम्पूर्णलाई चाहिँ हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो प्रमुख अतिथिज्यूको टाइम एकदमै छोटो रहेको कारणले गर्दा म अब सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कृपया आफ्नो ठाउँमा बसिदिनु होला। अब हामी प्रमुख अतिथिको चाहिँ मुखारबिन्दबाट केही चाहिँ प्रवचनहरू सुन्नेछौँ। पार्टीका कुराहरू, पार्टीका धारणाहरू उहाँले राख्नुहुनेछ। हाम्रो यस पुण्यभूमि साबिक पिटौली अहिलेको काउसती 11मा प्रवेश गर्नुभएको छ। उहाँबाट चाहिँ हामी केही मन्तव्यहरू पनि सुन्नेछौँ। जय घन्टे। अब आफ्ना सारगर्भित राखिदिनुको लागि राष्ट्रिय उहाँले चाहिँ खादा लगाएर हाम्रो मान्यज्यूलाई चाहिँ उहाँले एकदमै शुभकामना दिनुभएको छ। उहाँ सबैले ल ल हस् हस्, शुभयात्रा शुभयात्रा।
भनेर आकलन गरिएको थिएन। घन्टीको मतपत्रमा 24,500 मत करिब खसेछ। त्यो मत भनेको म मात्र सोच्थेँ कि केही साथीहरू मात्र परिवर्तनको हुटुटी लिएर अगाडि बढिरहेका थियौँ जस्तो लाग्थ्यो, तर हाम्रो पछाडि त 24,500 जनता हुनुहुँदो रहेछ। नवलपुर क्षेत्र नम्बर 1बाट परिवर्तनको सुरुवात गर्नुपर्छ भनेर आँट्ने साथीहरू 24,500 हुनुहुँदो रहेछ। ती सबै साथीहरूलाई म फेरि नमन गर्न चाहन्छु, फेरि धन्यवाद दिन चाहन्छु। हामी हारेका छैनौँ, म हारेको छैन। म जनताको सेवा गर्ने बाटोमा जुन लागेको छु त्यो बाटोमा मलाई थप बलियो बनाएको छ। यो निर्वाचनको परिणामले मलाई थप बलियो बनाएको छ, थप हौसला व्यक्त गरेको छ। यो निर्वाचनको क्रममा तपाईहरूको घर दैलोमा जाँदै गर्दा तपाईहरूका पीडा, तपाईहरूका आशा र तपाईहरूको अपेक्षाहरू नजिकबाट महसुस गर्ने मौका पाएको छु। म त कति पनि हारेको छैन। तपाईहरूका आशा, भरोसा र अपेक्षाहरू यो मस्तिष्कमा लिएर म अगाडि हिँडिरहेको छु, मस्तिष्कमा लिएर राजनीति गरिरहेको छु। राजनीतिमा निर्वाचन परिणामले कुनै सार्थकता राख्दैन। निर्वाचन परिणाम भनेको यो राजनीतिक यात्राको एउटा मोड मात्र हो। यो मोडमा मेरो गणित पुगेन, मैले यति बुझेको छु। यो राजनीतिक यात्रा यही मोडबाट मात्र अन्त्य हुने छैन। यो राजनीतिक यात्राको मोडहरू अझै कतिवटा घुम्ती र कतिवटा मोडहरू आउन बाँकी छ। यो राजनीतिक यात्राको एउटा मोडले मलाई र तपाईहरूलाई पनि पाठ सिकाएको छ। यो मोडले, यो राजनीतिक मोडले हामीहरूले धेरै पाठ सिक्न पर्ने भएको छु र मलाई आशा छ मैले जति सिकेको छु त्योभन्दा बढी तपाईहरूले अहिलेको निर्वाचन परिणामबाट तपाईहरूले सिक्नु भएको छ। निर्वाचन परिणाम कहिले पनि अस्थायी हुँदैन र कहिले पनि स्थिर हुँदैन। सायद यो निर्वाचन परिणाम स्थिर हुन्थ्यो भने हामीले यत्रो मत प्राप्त गर्थेनौँ, मलाई लाग्छ र तपाईहरूलाई पनि लाग्न सक्छ। हामी कोही जन्मजात काङ्ग्रेस थिएनौँ, हामी कोही जन्मजात कम्युनिस्ट थिएनौँ, हामी त जन्मियौँ नेपाली भएर जन्मियौँ। जन्मिसकेपछि हामीले हाम्रा परिवार, हाम्रा साथीभाइ, हाम्रा इष्टमित्र र हामीले पढेका र विचारको आधारमा हामी कुनै न कुनै पार्टीको पछि लाग्यौँ र पार्टी एउटा राजनीतिक पार्टी देश विकासको लागि अत्यावश्यक हो, हामीलाई थाहा छ। नेपालबाट मात्र हामीले सिकेका होइनौँ, विदेशबाट पनि हामीले सिकेका हौँ। एउटा राजनीतिक दलले कतिसम्म देश विकास गर्न सक्छ भन्ने उदाहरण हामी धेरै टाढा जान पर्दैन। सिङ्गापुरको 50-60 वर्षको इतिहास हेरे हुन्छ। एउटा व्यक्ति र एउटा राजनीतिक दलले एउटा पुच्छारमा रहेको देशको विश्वको सबैभन्दा कङ्गाल भोकमरी हुने देशको पुच्छारमा पर्ने सिङ्गापुर आज विश्वकै दोस्रो अर्थतन्त्रमा मजबुत देश भएको यो 50-60 वर्षको इतिहासमा हामीले सिङ्गापुरबाट पनि सिक्न सक्छौँ। त्यो कारणले गर्दा मलाई लाग्छ राजनीतिक पार्टी र राजनीतिक दलले देश विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। म आफै पनि राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले मैले राजनीतिलाई नजिकबाट बुझेको छु। समाजमा राजनीतिलाई घृणा गर्ने अहिले बढ्दो परिपाटी छ। किन भन्दा जसले राजनीति गरे, जसले राजनीति नामको झन्डा बोके, जसले राजनीति नामको कपडा लगाए, तिनीहरूले राजनीति गरेनन्, लाजनीति गरे। त्यो कारणले गर्दा जनताहरूको मनमा राजनीतिप्रति वितृष्णा भएको छ। वास्तवमा राजनीति गलत चिज होइन साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीति सही चिज हो। यो देशलाई समृद्धि बनाउन, यो देशलाई विकासमा लैजानको लागि र यो देशलाई छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय स्तरमा फड्को मार्नको लागि राजनीति महत्त्वपूर्ण चिज हुन्छ। तर यहाँ राजनीतिको नाममा पटक पटक आफ्नो स्वार्थ पुरा गर्न हाम्रा नेताहरू तल्लीन भए। हिजो हामीले जुन जुन दललाई भोट हालेका थियौँ, जुन जुन दललाई हामीले आशा गरेका थियौँ, त्यही दलका नेताहरूले, त्यही दलका नेता बनाउँदाहरूले हाम्रा विश्वासलाई, हाम्रो आशालाई निराशामा बदले अनि हामी वाक्क दिक्क भयौँ। त्यो भोट हाम्रो भोट मात्र थिएन, त्यो उहाँहरूप्रतिको विश्वास थियो, उहाँहरूप्रतिको सम्मान थियो, उहाँहरूले गर्नुहुन्छ, यो ठाउँलाई विकास गर्नुहुन्छ भन्ने विश्वासको मत थियो। पटक पटक हामीहरू त्यो विश्वासको मतलाई अपमान भएको छ, त्यो विश्वासको मतको विश्वासघात भएको छ। त्यो कारणले गर्दा अब जो विश्वासको मत लिएर हामीसँग जानेहरूलाई अब त हामीले पाठ सिकाउनै पर्छ भनेर हामीले आँट गरेका थियौँ। 79मै मैले मात्र आँट गरेको थिइनँ, मैले मात्र आँट गरेको रहेनछु, 24,500 जनताले आँट गरेका थियौँ र त्यो आँट आज वास्तविकतामा परिणत हुँदैछ। हामी हिजो निर्वाचनको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हो भनेर हिँड्दै गर्दा हामी केही नगरभरिबाट र यो जिल्लाभरिबाट 15-20 जना थियौँ भने आज एउटै वार्डमा 100-200 जना यसरी तपाईँहरू आउँदाखेरि हामी असाध्यै हर्षित भएका छौँ। हामीलाई बल मिलेको छ, हामीलाई शक्ति मिलेको छ। यो देश परिवर्तन गर्ने हुटुटी बोकेका हामी जस्ता युवाहरूलाई तपाईँहरूको उपस्थितिले हामीलाई आँट मिलेको छ, हामीलाई हिम्मत मिलेको छ। कोही बुवा आमाहरूले घरमै बसेर हामीलाई आशीर्वाद दिनुभएको छ, आउने निर्वाचनमा तिमीहरूको पार्टी पहिलो दल बन्छ भनेर आशीर्वाद दिनुभएको छ। केही साथीहरूले, केही आमा बुवा दाजुभाइहरूले ल अब यो पार्टीमा खुलेरै लाग्ने हो, यो पार्टीको सदस्य लिएर लाग्ने हो भनेर आज यो अधिवेशनसम्म आउनुभएको छ। तपाईँहरूको आँट र तपाईँहरूको हिम्मतले अझै हामीलाई थप केही नयाँ गर्ने, यो देशलाई परिवर्तन गर्ने हामीलाई हिम्मत मिलेको छ। म त गत निर्वाचनको उम्मेदवार थिएँ, म आउने निर्वाचनको उम्मेदवार बनुला वा नबनुला त्यो आफ्नो ठाउँमा छ। पार्टी सिस्टममा बसिसकेपछि हामीले पार्टीको नियम पालना गर्नुपर्छ। आज नै म तपाईँहरूको उम्मेदवार हो भनेर भन्न मिल्दैन, तर हाम्रो पार्टीमा प्राइमेरी इलेक्सन भएको कारणले गर्दा हाम्रा पार्टीका उम्मेदवारहरू छान्ने अधिकार हामीहरूमै निहित भएको हुँदाखेरि तपाईँहरूले चाहनुभयो र यो निर्वाचन क्षेत्रको जनताले चाहनुभयो भने अर्को पटकको उम्मेदवार म नै बन्न पनि सक्छु। म हुन्छु भनेर तपाईँहरूलाई भन्न सक्दिनँ, म नै बन्न पनि सक्छु। तपाईँहरूले आँट हिम्मत गर्नुहोला। म बने पनि, म उम्मेदवार बने पनि नबने पनि यो निर्वाचन क्षेत्रबाट घन्टी त बजाउने हो नै हो। जो आए पनि मभन्दा कमजोरलाई यो निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न दिँदिनँ, तर मभन्दा राम्रो व्यक्ति आयो भने, स्वर्णिम वाग्ले जस्तो विश्वले चिनेको एउटा प्रख्यात व्यक्तित्व आयो भने म हाँसी हाँसी यो क्षेत्रको निर्वाचन क्षेत्रको उम्मेदवार छोड्नेछु र मभन्दा अब्बल व्यक्तिलाई यो निर्वाचन क्षेत्रबाट विजय बनाउन म लाग्नेछु र तपाईँहरू पनि लाग्नुहोला भन्ने तपाईँहरूलाई सन्देश व्यक्त गर्दै अघिल्लो निर्वाचन परिणामबाट हामीले धेरै सिकेका छौँ। अघिल्लो निर्वाचन परिणामबाट रवि लामिछानेको अनुहार मात्र हामीले देख्यौँ। रवि लामिछानेलाई भोट दिने हो, रविलाई जिताउने हो भन्दै गर्दा हामी गणितमा फेल भएका छौँ। म त गणितको शिक्षक पनि हो, केही समय म तपाईँहरूलाई गणित बुझाउन पनि चाहन्छु। रविलाई भोट दिने हो, घन्टीलाई भोट दिने हो भन्दै गर्दा हामी समानुपातिकमा करिब 3000 भन्दा बढी मतले हामी यो निर्वाचन क्षेत्रको पहिलो दल भएका छौँ। अघि नै जिल्ला सभापतिले भनिसक्नुभयो, देशको हामी चौथो दल होला, तर यो निर्वाचन क्षेत्रको पहिलो दल हो। प्रत्यक्षमा चुनाव हारे पनि समानुपातिकमा 3000 भन्दा बढी मतान्तरले काङ्ग्रेसलाई जितेको दल हो, यो निर्वाचन क्षेत्रको पहिलो दल हो। हामी समानुपातिकमा पहिलो भयौँ। गणित यहाँनिर बुझ्नु आवश्यक छ। समानुपातिक एकजना सांसद हामीले थप्नको लागि करिब 70 देखि 80 हजार मत हामीलाई चाहिन्छ, तर प्रत्यक्ष सांसद म गणितीय रूपमा जम्मा 1350 मतले म चुनाव हारेको। यदि समानुपातिकमा भोट हालेका 1350 जनताले मलाई प्रत्यक्षमा भोट हालिदिएको भए एउटा सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको थपिन्थ्यो। तर समानुपातिकको एउटा सांसद थप्नको लागि 70 देखि 80 हजार मत हलाउनुपर्छ। त्यो कारणले गर्दा अब घन्टीलाई माया गर्ने हो, रविलाई माया गर्ने हो भन्दैमा समानुपातिकमा मात्र भोट हाल्ने होइन, जहाँ जहाँ मतपत्रमा घन्टी देखिन्छ त्यहाँ त्यहाँ भोट हाल्ने हो। अब तल स्थानीय तहदेखिबाट माथि प्रदेश र सङ्घसम्म घन्टी जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ मत हालेर एकपटक यो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मुलुककै पहिलो दल बनाउने जिम्मेवारी तपाईँहरूको पनि हो। म त एउटा प्रदेश सभापति हो, यो त अस्थायी हो। आज कोही पालिका, नगर अथवा वार्ड सभापति बन्दै हुनुहुन्छ, तपाईँहरूको यो क्षणिक जिम्मेवारी हो। मलाई प्रदेशको सभापति बनाउँदै गर्दा मलाई यो प्रदेशको मुख्यमन्त्री बनाउने जिम्मेवारी होइन, मलाई यो प्रदेशको पार्टी बनाउने जिम्मेवारी हो। यो प्रदेशमा रहेका 18वटा निर्वाचन क्षेत्रमा र 85वटा पालिका र 759वटा वार्डमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो बनाउने गरी सङ्गठनमा काम गर्नु भनेर पार्टीले र तपाईँहरूले दिएको जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई मैले मेरो बल र बुद्धिले भ्याएसम्म 100% मैले कार्यान्वयन गरेको छु। त्यस्तै गरी आज जो यहाँ वडा समितिको सभापति र समितिमा बस्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि यो वार्डमा यो दललाई पहिलो बनाउने जिम्मेवारी तपाईहरुलाई हो। आज वडा सभापति बन्दैमा तपाईहरुलाई भोलिको वडा अध्यक्षको टिकट होइन होला। तपाईहरुभन्दा कोही अब्बल मान्छे यो वडामा भोलि वडा अध्यक्ष बन्छु भनेर अगाडि बढ्यो भने अहिले बन्ने वडा सभापतिले हाँसी हाँसी उहाँलाई सहयोग गर्नुपर्छ, नाकि यो मभन्दा अगाडि आयो यसले वडा अध्यक्षको टिकट लिदियो भनेर आफ्नै साथीको खुट्टा तान्ने काम नगर्नु होला। अहिले बन्ने समिति भनेको पार्टी बनाउने र जुन सपना हामीले देखेका छौँ, रवि लामिछानेले जुन सपना देख्नुभयो, मैले जुन सपना देखेँ, सोडिम दाइले जुन सपना देख्नुभयो, त्यो सबै सपना साझा थियो। हामीले फरक फरक स्थानमा फरक फरक विस्तारमा बसेर देखेको, निदाएर देखेको सपना अथवा नदिदाइकन देखेको सपना एउटै थियो र त आज हामी सबै एउटै छानामुनि छौँ। हामीले यो देश परिवर्तनको जुन सपना देखेका थियौँ त्यो सबैका सपना आज साझा सपना भएका छन्। त्यो साझा सपनालाई पुरा गर्नको लागि साझा पार्टीको रूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको विकास भएको छ र हामी जोडिएका छौँ। हिजोभन्दा अगाडि, योभन्दा अगाडि तपाईँहरू कुन पार्टीमा हुनुहुन्थ्यो त्यो महत्त्वपूर्ण कुरा भएन। हिजोभन्दा अगाडि, आजभन्दा अगाडि तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो होला, आजभन्दा अगाडि तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो होला। तपाईँ काङ्ग्रेस र कम्युनिस्ट जन्मजात भएको होइन। त्यो पार्टीले केही गर्छ कि भनेर विश्वासले तपाईँ काङ्ग्रेस भएको, विश्वासले तपाईँ कम्युनिस्ट भएको। आज तपाईँको विश्वासमा तुषाराघात लागेको छ, तपाईँको विश्वासमा विश्वासघात भएको छ। त्यो कारणले आज तपाईँले एउटा विश्वासको आधार देखेर राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र स्वर्णिम वाग्ले जस्तो व्यक्तिलाई यो पार्टीमा देखेर तपाईँको विश्वास फेरि मरेको विश्वासले फेरि टुसा पलाएको छ। मरेको राजनीतिक जुन राजनीतिप्रति गरेको विश्वासको टुसा पलाएको छ। यो टुसालाई अब ठुलो बिरुवा र ठुलो रुखको रूपमा हामी पक्कै लैजानेछौँ। तपाईँहरूलाई यो निर्वाचन क्षेत्रको म अघिल्लो उम्मेदवार, अघिल्लो निर्वाचनको उम्मेदवार पनि भएको नाताले तपाईँहरूलाई म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने जति पनि हामी साथीहरू जोडिएका छौँ, हाम्रो कारणले गर्दा तपाईँहरूको शिर निहुरिने काम हामी कदापि गर्दैनौँ र कहीँ कतै राजनीति गर्ने क्रममा कसैका मन दुखेको छ भने सिधै भन्नुहोला। साथीभाइहरू बिचमा कहिलेकाहीँ केही मन मुटाव पनि हुनसक्छ अथवा चाहिँ मन मतभेद पनि हुनसक्छ। त्यस्ता मतभेदलाई एउटै टेबलमा बसेर सल्युसन गर्ने हो, मिलाउने हो र हामीले आउने निर्वाचनमा वडादेखिबाट केन्द्रसम्मै यो पार्टीलाई पहिलो दल बनाउने बाचा गर्दै र तपाईँहरूसँग पनि बाचा लिँदै अब बन्ने वडा समितिलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय घन्टी।
पुराना पार्टीहरूमा वितृष्णा, पुराना पार्टीले जनताको स्वास्थ्य, शिक्षा, रोजगार र तमाम कुराहरूलाई उठान गर्न नसकेको हुनाले अबको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हुने पक्का छ। यसका लागि सम्पूर्ण नेपाली जनता, सचेत नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने हामी अब ढिला भइसक्यो। हाम्रो साथमा आदरणीय सभापति रवि लामिछानेज्यूलाई यो दुई तिहाईको सरकारले प्रतिशोध साधेर एउटा हिरासतमा लिएको छ। त्यो एउटा कानुनी प्रक्रिया छ, हामी त्यसलाई कानुनी प्रक्रियामा छोडौँ। तर हामी तमाम नेपाली यो मुलुकको निकास र विकासका लागि अब पनि पुरानै पार्टीमा रहेर नेपाली काङ्ग्रेस एमाले माओवादी भन्दै गयो भने हामीलाई ढिलो हुनेछ। अब ढिला नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भई 84मा कुनै पनि पुराना पार्टीको केही पनि निशाना नहुने गरी, जरो किलो उखेल्ने गरी हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ। हामीलाई लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै देशको वैकल्पिक शक्ति हो। त्यसका लागि हाम्रा होनहार अर्थविद स्वर्णिम वाग्ले जस्ता नेताहरू हामी माझ हुनुहुन्छ। उहाँको विज्ञतालाई राष्ट्रले, विश्वले चिनेको, नेपालले नचिनेको अब हामी चिन्नेछौँ। उहाँको विज्ञलाई राष्ट्रले प्रयोग गर्नेछ। त्यसै गरी हामीसँग 21 जना होनहार सांसद हुनुहुन्छ। उहाँले संसदको गरिमामय बढाउनु भएको छ। योभन्दा पहिला 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीको विधिवत उद्घाटन भइसकेपछि तुरुन्तै हामी 4 महिनाको दौरानमा सङ्घीय निर्वाचनमा होम्यौँ। सङ्घीय निर्वाचनमा हामी नवलपुरको कुरा गर्दै गर्दा मैले यहाँलाई के जानकारी गराउनुपर्छ भने हामी दुईटा क्षेत्रमध्ये सङ्घीय क्षेत्रमा यो क्षेत्र नम्बर 1मा राजनजी नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालासँग उहाँ चाहिँ परिदिनुहुन्थ्यो। उहाँको मत थोरै मतले उपविजेता भए पनि समग्र जनताले हामीलाई रोजेको चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। हामी क्षेत्र नम्बर 1मा तपाईँको समानुपातिकमा 27,000 प्लस मत ल्याएर हामी नवलपुरमा पहिलो पार्टी हो। तर केन्द्रमा हामी चौथो भए पनि नवलपुरमा पहिलो पार्टी हो। त्यसै गरी हामी प्रत्यक्षतर्फ राजनीतिले 24,503 चान्चुन मत ल्याएर दोस्रो उपविजेता हुनुभएको थियो। अब आउने 84को चुनावमा हामी कुनै पनि गणना गर्ने छैनौँ। हामी एक छत्रे राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याएर सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनेछ र मुलुकलाई निकास दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि बढ्नेछ, निकास दिनेछ भन्ने यहाँ विश्वास साथ अब यो हामी सङ्गठन निर्माण क्रममा जुटेका छौँ। यहाँहरूले साथ सपोर्ट दिएर पार्टीलाई मजबुत बनाउनको लागि यो समिति बनाउनै पर्ने भएको हुनाले हामी समिति बनाउन अनिवार्य हरेक वार्ड वार्डमा पुग्नेछौँ र आगामी दिनमा कुनामा बसेका, दूरदराजमा बसेका जनताहरूलाई यहाँहरूले यो सन्देश लानुपर्नेछ कि देशको विकास गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा 84मा घन्टीमा भोट हाल्नको लागि सन्देश लिएर यहाँहरू जानुहुनेछ भन्दै आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको वैकल्पिक शक्ति हो भन्ने कुरा मनमा राखी अगाडि बढ्नुहुनेछ भन्दै मेरा आफ्ना दुई शब्द यहाँ अन्त्य गर्दै अब केही कुराहरू हाम्रो स्वर्णिम दाईबाटै सुन्नुपर्ने हुनाले आफ्ना भनाइ छोटाउँदै यहाँबाट बिदा हुन्छु। जय देश, जय घन्टी।
धन्यवाद।